नमस्कार। लामो समय पछाडि अब आफ्नै च्यानलमा ब्लग लिएर उपस्थित भएको छु। यसबीच कार्यव्यस्तताहरू धेरै नै रहे र विषयवस्तु त धेरै नै आए, तर आफ्नो कार्यव्यस्तताले मलाई जसले फलो गरिराख्नु भएको छ उहाँहरू समक्ष उपस्थित हुन सकिएन। अहिले पनि तीन चारवटा बहुतै महत्त्वपूर्ण विषय छन्। एउटा त अहिले नेपाल तातेको छ एसपीपीले चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामले, अर्को अब निर्वाचनले चाहिँ ढोका ढकढक्याइसक्यो र निर्वाचनको ज्वरो सबभन्दा पहिले चाहिँ के अब केही स्वतन्त्र फुटकर मान्छेहरूमा विचित्र किसिमले महत्त्वाकांक्षा स्थापित भएर सुरु भइसकेको छ। दलहरूलाई भन्दा पनि फुटकर मान्छेहरूको महत्त्वाकांक्षाले निर्वाचनलाई तुरुन्तै आएको सङ्केत गर्न थालिसकेको छ। यद्यपि दलहरू बीचमा पनि भए नभएका मुद्दाहरूलाई उत्खनन गरेर जसरी अहिले वातावरणलाई उत्तेजित बनाएर भए पनि आफूतिर आकर्षित गर्ने कोसिस भइरहेको छ, त्यसले पनि त्यसको सङ्केत चाहिँ गरेको छ। अब धेरैले मलाई विभिन्न माध्यमबाट पठाउनु भयो। केही समयदेखि म सञ्जालमा छैन, तैपनि चाहिँ धेरै माध्यमहरूबाट आए एसपीपीको बारेमा बोल्नको लागि र यसको बारेमा बोल्न अहिले त्यति मेच्योर्ड भइसकेको अवस्था छैन। यस जसरी एमसिसीमा सम्पूर्ण डकुमेन्टेसनहरू, त्यसका सम्पूर्ण कागजातहरू अध्ययन गरेर एउटा धारणा बनाएर अगाडि आउन सकियो, त्यो अवस्था अहिले यसको बारेमा छैन। मात्र अहिले के भने सरकारको तर्फबाट सरकारले अथोराइज गरे अनुसार भनेर नेपाली सेनाले लेखेको पत्र सार्वजनिक भएको छ। त्यो पत्रको फलोअप गरिसकेको अवस्था पनि सार्वजनिक भएको छ। त्यसभन्दा अतिरिक्त अब निवेदन दिएपछि निवेदन हामीहरूले स्वीकृत गरिदिउँ भनेर अमेरिकन पक्षबाट पनि भनिएको अवस्था छ, राजदूतावासबाटै आयो त्यो कुरा, तर एग्रिमेन्ट भनेर गरिएको अवस्था देखिँदैन। र हामीहरूले दिएका निवेदन अनुसार सबै कुरा लिने भनेर स्वीकृत भएको हो कि के के कुरा स्वीकृत भएको त्यो पनि क्याटेगोरिकल्ली केही कुरा आएको छैन। त्यसकारण सबै कुरा चाहिँ अगाडि नआइकन उत्तेजनामा आएर चाहिँ जथाभावी बोल्नु ठिक होइन। यद्यपि केही शीर्षस्थ नेताहरूले पनि त्यस चिठीमा भएका बेहोरामा असहमति जनाउने सबैको अधिकार छ, सार्वभौम नेपाली नागरिक सबैको अधिकार छ, तर त्यसले परम्परागत सम्बन्धलाई बाधित पार्ने र आफैले दिएको निवेदन उप निवेदन आफूले दिने, बेहोरा आफैले आफ्नै सरकारले निर्माण गर्ने अनि अर्कालाई बेइज्जत गर्न चाहिँ पाइँदैन है। जसलाई निवेदन दिएको हो त्यसैलाई चाहिँ बेइज्जत गर्न पाइँदैन। यो चाहिँ संसारभरिको सनातन नियम हो। त्यही काम चाहिँ हामीहरू नगरौँ भन्ने मेरो भद्र चाहिँ अनुरोध मात्रै हो नेतृत्वगणलाई। यसलाई चाहिँ उपयुक्त सबै त्यसका डकुमेन्टहरू, पब्लिक डोमेनमा आउने डकुमेन्टहरू सबै आइसकेपछि र त्यसको आधिकारिकता पुष्टि भइसकेपछि मेरा विश्लेषण यहाँहरू समक्ष आउनेछन्। आज म आर्थिक विषयलाई नै केन्द्रबिन्दुमा राखेर यहाँहरू समक्ष प्रस्तुत गरिराखेको छु, किनभने बहुतै पेनफुल भइरहेको छ आर्थिक विषय। अहिले क्रेडिट क्रन्चले मार्केट आक्रान्त छ। अब यही स्थिति रह्यो भने डिफल्टरहरूको लिस्ट बढ्दै जानेछ। ठुठुला कर्जा लिएका औद्योगिक उपक्रमहरूले आफ्नो उत्पादनको बजार क्यापिटल एक्सपेन्डिचरमा खास गरिकन खर्च नभएको कारणले उत्पादनको बजार नपाएर चाहिँ त्यसैलाई अब अहिलेसम्मको ब्याजलाई फेरि कुनै न कुनै कर्जा लिएर पुँजीकृत गर्दै जानुपर्ने बाध्यात्मक स्थिति आउँछ। त्यो गरेन भने ब्याङ्कहरूमा झनै ठुलो चाहिँ रकमको प्रोभिजन गर्नुपर्ने अवस्था आउँछ। त्यो एउटा ठुलो क्राइसिसलाई सङ्केत गरिरहेको छ ब्याङ्किङ क्षेत्र र बरोवरको क्षेत्रमा अथवा कर्जा लिनेहरूलाई क्राइसिस भएपछि ब्याङ्किङ क्षेत्रमा पनि क्राइसिस गइ नै हाल्छ। र त्यो सँगसँगै अहिले हाम्रो पुँजी बजारको बारेमा र म यो बजेटले मैले अपेक्षा गरेका थिएँ डिजिटल एसेटमा बजेटले केही न केही सम्बोधन गर्छ र भारतमा जुन अहिले हाम्रो क्यापिटल फ्लाइट भएर गइरहेको छ र भारतमा चाहिँ कारोबार गर्नका लागि नेपाली कारोबारीहरूलाई जुन प्रकारको आकर्षण बढ्दै गएको छ त्यसको लागि कुनै न कुनै किसिमले नीतिगत सम्बोधन भएर नेपालीहरूलाई वापस ल्याउने मात्र होइन, भारतीयलाई पनि कारोबारका लागि यता डाक्ने परिस्थिति निर्माण हुन्छ र हाम्रो अलिकति आर्थिक अवस्था सुध्रिन्छ कि कारोबारको अवस्था सुध्रिन्छ कि भन्ने मैले अपेक्षा लिएको थिएँ। बजेटका धेरै पक्षमा अब मैले मुखरित भएर प्रशंसा पनि गरेको छु केही कुराहरूमा। निजी क्षेत्रले अब केही फ्रेन्डली बजेटहरू पनि आएका छन्, तर केही विषयवस्तुलाई लिएर बजेट निर्माण प्रक्रियाको संवेदनशीलतामाथि नै प्रश्न पनि खडा भएका छन्, एउटा त्यसमाथि नैतिक प्रश्नहरू खडा भएका छन्। ती सबैको म विश्लेषण आज गर्न गइरहेको छैन। अबले चाहिँ जुन सेयर बजार र क्रिप्टो दुईटा विषयलाई लिएर यहाँहरू समक्ष मेरा धारणाहरू र विश्लेषणहरू राख्छु। सेयर बजारमा अहिले अब मेरो पनि लगानी छ, राम्रै लगानी छ, अरू मेरा साथीभाइहरूको पनि लगानी छ, आफन्तहरूको पनि लगानी छ होइन। अब 12 लाखवटा चाहिँ नियमित रूपमा ट्रेडिङ भइरहेका एकाउन्टहरूमध्ये मेरा पनि केही एकाउन्ट छन्। अनि त्यसको पीडा स्वाभाविक रूपले मलाई पनि छ, अरू कसैलाई पनि छ, सबैलाई छ। अहिले चाहिँ लगानीकर्ताहरू अनसन बस्नुभएको छ सेयर बजार घट्यो भनेर। मलाई एउटा गजब विषय के लाग्छ भने सेयर बजार संसारभरि नै घटबढ भइरहन्छ, त्यो घटबढ बढ्न हुने नै खालको बजार हो। तर घट्दाखेरि यति धेरै प्यानिक दुनियाँका अरू बजारहरूमा हुँदैन, विगतको इतिहासमा काहीँ काहीँ भएको छ, तर नेपालमा असाध्यै प्यानिक हुन्छ र नेपालको सेयर बजारको स्वभाव चाहिँ जहिले तहिले बढ्नै पर्छ मात्रै भन्ने स्थिति छ। घट्दाखेरि पनि मनी मेकिङ हुने स्थिति चाहिँ कम छ। यसमा एउटा नीतिगत, अब हामीहरूले धेरै कुरा भारतबाट सिकेका हौँ। सेयर बजारमा हाम्रो करेन्सी पेग भारतसितै छ, सबभन्दा ठुलो ट्रेडिङ भारतसितै छ। कमसेकम हाम्रो स्टक एक्सचेन्जलाई अरूसित इन्टिग्रेट गर्न सकिँदैन भने पनि भारतको पुँजी बजारसित चाहिँ एकअर्कासित इन्टिग्रेट गरौँ। कमसेकम नेपालको कर्पोरेट उपक्रमले पनि भारतीय पुँजी बजारमा लगानी गर्न सकुन्, नेपाली लगानीकर्ताहरूले पनि, र भारत त्यहाँबाट पुँजी बजारबाट नेपालका कर्पोरेट सेक्टरले पनि पुँजी कलेक्सन गर्न सकुन् भारतीय लगानीकर्ता जनताहरूको पुँजी। र भारतीय चाहिँ कम्पनीहरूले पनि नेपालको पुँजी बजारबाट पुँजी कलेक्ट गरेर त्यसको क्यापिटल गेन नेपालभित्र प्रवाह गर्ने वातावरण निर्माण होस्। यो दुइटै आपसी रूपमा हामीहरूलाई जे जति राजनीतिक उत्तेजना र रणनीतिक उत्तेजनामा आए पनि हाम्रो आर्थिक अन्तर्निर्भरता, अब त हाम्रो त परनिर्भरता मात्रै छ, परनिर्भरतालाई अन्तर्निर्भरता बनाउन पनि हाम्रो महत्त्वपूर्ण आर्थिक रणनीति हुनुपर्छ र पोलिटिकल will हुनुपर्छ। त्यसका लागि कमसेकम भारतसित चाहिँ बिएससीसित भए पनि एनएससीसित पनि भए पनि पुँजी बजार एकीकृत गरिदिउँ है, त्यसो गर्दाखेरि हामीहरूलाई ठुलै फाइदा हुन्छ भनेर लामो समयदेखि भनिआएको, त्यसतर्फ त हामीहरू गएनौँ। अब उताको यताको पुँजी उता जानलाई रोक्न सक्ने अवस्था पनि रहेन। अब अहिले जुन नेपालको पुँजी बजार चाहिँ निरन्तर बढ्नुपर्ने, अब बढ्या बढे एउटा सेयर लाख रुपियाँ त पुग्दैन, त्यो घटेर एउटा त्यसको त्यो कम्पनीको नेटवर्कले पनि धान्ने र समस्त आर्थिक मानकहरूले जस्टिफाई गर्न सक्ने केही रेन्जमा तलमाथि गरेर बस्ने हो सेयरहरूले। तर नेपालको लगानीको स्थिति के रह्यो भने जहिले तहिले बढिराख्नुपर्ने बाध्यात्मक स्थिति रह्यो। यो चाहिँ एउटा पोलिसी नेपालको स्टक सम्बन्धी एउटा पोलिसी नआएर त्यो भएको भन्ने मेरो विश्लेषण छ। अब भारतमा अब र अरू बजारमा अब हामीले धेरै भारतैबाट सिकेका, भारतका स्क्यामहरू पनि थाहा भएको हुनाले म त्यसैको उदाहरण दिन्छु, सजिलो हुन्छ हामीहरूलाई जान्न। त्यहाँ चाहिँ जहिले त यहाँ जसरी छ नि त, हामी मेरो ओनरसिपमा, मेरो मालिकाना हकमा सेयर नआइकन मैले चाहिँ बाईमा राख्न सक्दिनँ।
अरे सेलमा राख्न सक्दिनँ, अथवा मसँग सेयर हुनुपर्छ, सेयर भएको प्रमाण भएर मात्रै सेलमा राख्न सक्छु। तर म रेगुलर इन्भेस्टर छु, एकाउन्ट होल्डर छु भने कुनै अमुक कम्पनीको सेयर मैले धारण नगरेको अवस्थामा पनि मैले सेलमा राखेर कहीँबाट ल्याएर त्यो सेलको कमिटमेन्ट म पुरा गर्छु भने त्यो स्टक एक्सचेन्जलाई र कुनै पनि कानुनलाई त्यत्रो आपत्ति हुने अवस्था त होइन। त्यो स्थिति सेलको अप्सन भारतमा चाहिँ छ। यो तपाईहरुले अब दुई चारवटा मुभी छन्, 92 को हर्षद मेहता काण्डलाई लिएर बनेको त्यो स्क्याम पनि को मुभी पनि छ, नाम मैले ठ्याक्कै बिर्सेँ। अर्को घपला पनि छ, सायद 5-7 मा कहिले आएको हो त्यो पनि हेर्नुभयो भने यो सेल अप्सन के हो अथवा गुगल पनि गर्न सक्नुहुन्छ, अचेल त सजिलो छ। त्यो सेल अप्सन के हो भनेर तपाईहरुले जान्नुहुन्छ, म त्यसलाई पढाउन गइरहेको छैन। तर नीतिगत रूपमा सेलको चाहिँ मतलब प्रावधान पनि भयो भने घट्दाखेरि पनि मान्छे सेलमा राखेर आफूले मनी मेकिङको प्रोसेस अगाडि बढाउन सक्छ मान्छेले, र त्यो सेयर धारणै गरिराख्नुपर्छ भन्ने जरुरी छैन र यो हदसम्मको प्यानिक हुँदैन। संसारमा जसरी सेयर बजार घटबढ हुँदाखेरि ठुलो प्यानिक हुँदैन, यहाँ पनि प्यानिक नहुने अवस्था निर्माण गर्नुपर्छ। अहिले मान्छेहरू अनसन बसिरहेका छन्, अब बढोस् त जहिले तहिले चिरन्तर बढ्ने अवस्था पनि हुँदैन। त्यसकारण नेपालको सेयर बजारमा केही सङ्कटहरू आइरहन्छन् र यसले एक किसिमको बढ्दाखेरि आकर्षण भ्वात्तै बढाइदिने अनि स्वात्तै घट्ने, घट्दाखेरि के चाहिँ नयाँ आकर्षित भएका र आएका साना लगानीकर्ताहरू भ्वात्तै डुब्ने अवस्था छ। त्यो अवस्थाबाट अलिकति पार पाउने स्थिति निर्माण हुन्छ। त्यसकारण यो नीतिगत रूपमा सेलको चाहिँ पोलिसीहरू पनि आउँछ कि भन्ने मेरो अपेक्षा थियो, ती कुराहरू आएनन् र यो सुधारका लागि अब धितोपत्र बोर्डदेखि लिएर अर्थ मन्त्रालयले पनि यो काम चाहिँ गर्नुपर्छ। यस्तो अब कहिलेकाहीँ बडो गजब उदाहरणहरू आउँछन्। अब वाणिज्य शास्त्रका टेक्स्ट बुकहरूमा पनि यी उदाहरणहरू त अहिले होलान्। जस्तो हर्षद मेहताले चाहिँ त्यतिखेर बाईमा बसेका थिए, डुबे। अब राधाकृष्ण धिमानी चाहिँ त्यतिखेर सेलमा बसेका थिए, उनी चाहिँ अरबपति भए रातोरात। त्यसकारण डुबेको हर्षद मेहतालाई चाहिँ हामीहरूले धेरै जान्यौँ, उत्रिएको र त्यतिखेरै अरबपति भएको राधाकृष्ण धिमानीको बारेमा हामीहरूलाई चाहिँ मतलब कम जानकारी भयो। यद्यपि उनले जुन स्टकहरूको ट्रेडिङका लागि हर्षद मेहताले अगाडि बढाएका थिए, डिल गरेका थिए, ती कम्पनीहरू नै सेल कम्पनी र अलि ती कम्पनीहरूको विश्वसनीयतामा नै सङ्कट चाहिँ त्यतिखेर थियो। अब यो अहिले यसरी हाम्रा लगानीकर्ता जो 12 लाखको हाराहारी छन् सक्रिय लगानीकर्ता भनेर भनिन्छ, यी लगानीकर्ताहरूलाई यसरी हामीहरूले उपयुक्त नीति नदिएर जहिले तहिले बढ्नै पर्छ भन्ने स्टक एक्सचेन्जको एउटा ट्रेन्ड स्थापित गर्ने र घट्ने बित्तिकै प्यानिक हुने जुन स्थिति स्थापित भएपछि हाम्रो स्टक एक्सचेन्जको विश्वसनीयता चाहिँ कमजोर हुँदै जान्छ। अब जो स्टकमा लगानी गर्छन्, अब धेरै मान्छेहरूले त मल्टिनेसनल स्टकमा पनि अब यहाँबाट श्रीलङ्काको स्टकमा खेल्ने, दुबईको स्टकमा खेल्ने, हङकङको स्टकमा खेल्ने मान्छेहरू पनि केही छन् भने अब नेपालबाट सामान्य मान्छेहरूले अब भारतको स्टकमा खेल्न गाह्रो हुँदैन, किन यहाँबाट थपक्क हामीहरूले नेपाली पासपोर्ट अथवा नेपाली नागरिक भएको आइडी चाहिँ प्रामाणिक आइडी, नागरिकता अथवा पासपोर्ट लिएर भारतमा जाने बित्तिकै उसले आधार कार्ड दिन्छ। आधार कार्ड भनेको कुनै नागरिकता होइन, मान्छेको पहिचानलाई अब डिजिटल्ली पनि उसले राखिदिन्छ र यो मान्छे यो देशको नागरिकलाई अहिले भारतमा यसरी बसेको छ भन्ने एउटा प्रमाणीकरण हो। त्यो आधार कार्डको आधारमा त्यसकै आधारमा चाहिँ नेपालीहरूले पनि प्यान कार्ड पाउँछन्, कर रजिस्ट्रेसन पाउँछन्। कर रजिस्ट्रेसन र आधार कार्ड भइसकेपछि त्यो नेपालीको त्यहाँ धीरुभाइ अम्बानी, अरे धीरुभाइ भने चाहिँ मुकेश अम्बानी बराबरको, अदानी बराबरको कारोबार गर्ने औकात निर्माण हुन्छ। अब उसको कानुनी औकात त्यहाँनिर त्यति सजिलै निर्माण हुन्छ। अब यहाँबाट के छ भने 1 लाख आइसी कार्डैबाट लान सकिन्छ। अनि महिनाको चाहिँ आफ्ना आफन्त, मामा, फुपू सबैको परिवार हुन्छन्। अब 12 लाख कार्ड यो हुन्छन् भने त्यसो गर्न सक्ने 1 लाख होला।
1 लाख मान्छेका मामा फुपू काका गर्दाखेरि चाहिँ त 20, 25, 30वटा कार्ड भेला पार्न त कुनै गाह्रो कुरै छैन। भने महिनाको 20-25 लाख क्यापिटल फ्लाइट वर्षभरि भयो भने एउटैले उसले 2-2.5 करोड आइसीको कारोबार पहिलो वर्ष गरो, दोस्रो वर्ष ढाई गर्दा गर्दै सारा कारोबार अब क्यापिटल फ्लाइट चाहिँ यसरी हुनसक्छ। अरू माध्यमबाट पनि अब हुन्डीहरूबाट पनि क्यापिटल फ्लाइट भइ नै राखेको छ। त्यसकारण यसले क्यापिटल फ्लाइट अरू बढ्छ, किनभने पैसाको नामै लिक्विड हो, जहाँ उसलाई क्यापिटल गेनको सम्भावना बढी हुन्छ त्यहाँ लगानीको लागि जान्छ जान्छ पैसो। यो जमिन त होइन एकै ठाउँ बसिराख्ने। त्यसकारण यो क्यापिटल फ्लाइटलाई रोक्न पनि नेपालको स्टक एक्सचेन्जमा तात्विक सुधार जरुरी छ र त्यो सुधारमध्ये एउटा चाहिँ सेलको नीति पनि अवलम्बन गर्नुपर्छ। त्यो भएन र यसरी नै प्यानिक गरिराख्ने हो भने अरू क्यापिटल फ्लाइट हुन्छ र भइराखेको छ। र नेपालीहरूको पनि अब स्टकमा आकर्षण चाहिँ बिएसई र एनएसई, बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज, इन्डियाका स्टक एक्सचेन्जतिर हुन्छ। आजलाई अब स्टक एक्सचेन्जको बारेमा अब धेरै लामो गर्दाखेरि पनि तपाईँहरूलाई सुन्न गाह्रो होला, यति मात्रै भने। र अर्को अब क्रिप्टोको बारेमा पनि थोरै टिप्पणी गरेर यहाँहरूसित बिदा लिन्छु। यसपालि डिजिटल एसेटलाई जसरी चाहिँ म त उ गरिएन, लिगल फ्रेमवर्कमा ल्याइएन, त्यसले गर्दाखेरि पनि हाम्रो क्यापिटल फ्लाइटको सम्भावना पनि बढेर गयो र हामीलाई ठुलो घाटा भएको छ। यदि भारतेलीहरूले पनि जसरी नेपालीहरूले भारतमा अहिले कारोबार गरिरहेका छन्, गर्न पाइरहेका छन्, त्यस्तै गरेर निश्चित किसिमले नियमन गरेर भारतको मानिसहरू पनि यहाँ आएर एकाउन्ट खोलेर कारोबार गर्न पाउने भनेर डिजिटल एसेटमा 25% सम्मको क्यापिटल गेन ट्याक्स लगाइदिने परिस्थिति निर्माण गरेको भए त भारतमा 30% छ, 5%को कारणले पनि यता आउँथे। यस्ता प्रकारका सामान्य ट्रिक भन्छ नि, ट्रिक अब आफू बाँच्नका लागि ट्रिक गर्नु नराम्रो कुरो होइन। त्यो मात्रै लगानी गरे स्थिति गरेको भए पनि हाम्रो अहिलेको जुन यो समस्या परिरहेको छ अर्थतन्त्रमा, त्यसलाई चाहिँ सहयोगै हुन्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो पनि हामीहरूले गरेनौँ, डिजिटल एसेटलाई सम्बोधनै गरेनौँ। यसले गर्दाखेरि हामीहरूलाई अप्ठ्यारो चाहिँ पर्ने नै परिस्थिति छ। सँगसँगै के थियो भने अब हाइपर फन्डको एकदमै ठुलो, मलाई अब भन्या त छैनन् कतिले, बोल बोल मुख मछली मुखभरि पानी भए जस्तो लाग्छ मलाई। हाइपर फन्डमा चाहिँ धेरै नेपालीहरूको पैसा डुबे आउनुपर्छ। त्यसको त कुनै अब यहाँ इनल्यान्ड ल पनि थिएन। अब त्यो त विशुद्ध क्यापिटल फ्लाइट भयो हाइपर फन्ड। अब हामीहरूलाई पनि के भने यति धेरै पैसा तुरुन्तै आउँछ भन्दाखेरि चाहिँ लोभ लाग्ने, लोभले लाभ, लाभले विलाप भए जस्तो धेरैजनाको विलाप, अरबौँको विलाप यहाँ काठमाडौँ यो नेपालको बजारमा भएको हुनुपर्छ हाइपर फन्डमा। अब यसको बारेमा पनि अब सरकारले एउटा नीति लिएर कतिपय अवस्थामा के हुन्छ भने यस्ता कारोबारहरूको हाम्रो नै इनल्यान्ड ल छ भने त्यही अनुसार गर्ने, होइन अन्तर्राष्ट्रिय लहरूले समात्छ भने त्यसले पनि लिएर जाने, होइन भने त्यस्तो भयो भने त्यही देशमा जुन देशबाट त्यस्तो प्रकारको ठगी अथवा नेपालीहरूलाई मार्का पार्ने काम भएको छ त्यही देशको इनल्यान्ड लबाट पनि किन कारोबार त प्रमाणित हुन्छ, इनल्यान्ड ललाई समातेर भए पनि एउटा कानुनी कारबाहीमा अगाडि बढेन भने त्यो ठुलो रकम अब डुब्या डुबै हुन्छ कि जस्तो लाग्छ। अन्त बजारको सङ्केत हेरे है, मलाई मसित प्रमाण चाहिँ छैन, फेरि सरकारले मलाई प्रमाण माग्यो भने, तर हाइपर फन्डमा ठुलै रकम डुबेको हुनुपर्छ। त्यसकारण यी यस्ता विषयहरूमा ध्यान नदिएर हामीहरूले क्लासिकल हिसाबले मात्रै अब इकोनोमीलाई हेरेर पैसा आएन, फरेन एक्सचेन्ज घट्यो, ट्रेड डिफिसिट बढ्यो, रेमिटेन्स बढ्दैछ भनेर चिन्ता गरेर मात्रै केही हुँदैन। यस्ता नयाँ डिभाइसहरूबाट बारे पनि पुरा सचेत भएर, एडुकेटेड भएर सरकारले राम्ररी नीति निर्माण गरेन भने यो परिस्थिति झन् विकराल भएर जान्छ। आजलाई अब लामो समय पछाडि संक्षिप्तमा केही आर्थिक मुद्दा यहाँहरू समक्ष राखेँ। यद्यपि यहाँहरूलाई आर्थिक मुद्दाभन्दा चखिला मुद्दा भने चाहिँ राजनैतिक, अझ कूटनीतिक र रणनीतिक मुद्दाहरू छन्, तर त्यतातिर चखिलो कुरा मात्रै नखानुहोस्। अन्तिममा गएर मानिसले बाँच्ने भनेको आर्थिक मुद्दाबाट हो। आर्थिक मुद्दामा चाख बढाउँदै जानुहोस्, देश आफै अगाडि बढ्छ। धन्यवाद।